तपाईँ चाहिने पत्रकारितालाई अलिक बुझ्नु भएन हाम्रो।
होइन, गणतन्त्र
I live in UK, United Kingdom, but I am critical to Tony Blair. आज तपाईँले बोल्न पाउनुपर्छ। नागरिकको फन्डामेन्टल फ्रिडम्स, फन्डामेन्टल ल अङ्गबाट यो अचानक व्यवस्था परिवर्तन गरियो, अचानक चाहिँ नि तपाईँको धर्मनिरपेक्षता लादियो, यसका पछाडिको षड्यन्त्र के हो भने दिउँ राज संस्थाको आवश्यकताको महसुस हुने थिएन।
तपाईँ कसको विरोधी? नै, तपाईँ कसको विरोधी त?
तर खानासाना मगाउने बानी परे हुनाले त्यो शब्द आएको के मगाउनु भएको टाउको हल्ला हल्ला भ्रम छिर्ने काम पत्रकार, म पत्रकार साथी।
भ्रम होइन सर, तपाईँ हाँस्नु। नो नो होइन। जस्तै तपाईँलाई घरमा गएपछि पनि अलिकति अचम्म लाग्दैन, म चाहिँ गणतन्त्रमा चाहिँ बाँचिरहेछु, तर मैले राज संस्थाको कुरा गरिरहेको छु भने त्यो मूर्खतै लाग्छ कि लाग्दैन यहाँलाई?
तपाईँ चाहिने पत्रकारितालाई अलिक बुझ्नु भएन हाम्रो।
होइन, गणतन्त्रमा राजा खोज्ने पनि कस्तो खालको भन्ने हुन्छ नि त, गणतन्त्रमा राजा पाइन्छ?
कुरा के छ भने अहिलेको समयमा प्रजातन्त्र भनेको के हो कि गणतन्त्रमा प्रजातन्त्र छैन भन्ने हो भन्ने कुरा छुट्टै हो। नभएदेखि त प्रजातन्त्र त गणतन्त्र होस् अथवा राज संस्था होस्, राजतन्त्र होस्, जहाँसुकै होस्, अहिलेको युगमा यो प्रजातन्त्रको युग हो। तपाईँको एउटा विद्वान व्यक्तिले बेलायतमा बस्दै गर्दा उनले भनेकी छन्, I live in UK, United Kingdom, but I am critical to Tony Blair. आजभन्दा 15-20 वर्ष पहिला उनले भनेको, म बेलायतमा बस्छु तर म टोनी ब्लेयरको विरोध गर्छु। टोनी ब्लेयर तत्कालीन अवस्थामा प्रधानमन्त्री थिए। प्रजातन्त्र भनेको त्यही हो। प्रजातन्त्रको सुन्दर पक्ष भनेको के हो भने तपाईँ विरोधी भए पनि तपाईँको आवाज सुनिनुपर्छ, तपाईँले बोल्न पाउनुपर्छ।
हामीले बोल्न पाएको छैन या तपाईँले बोल्न पाउनु भएको छैन?
होइन, तपाईँले अहिले बाङ्गो क्वेसन गर्नुभयो हुनाले मैले यो कुरा गरेको।
पाउनु भएको छ कि छैन भन्नु त?
बोल्न पाउनु प्रजातन्त्र होइन।
होइन, तपाईँले
प्रजातन्त्रमा सबै नागरिकहरूको हक र अधिकारको संरक्षण हुनुपर्छ, त्यो प्रजातन्त्र हो। तपाईँलाई इच्छा लागेको पढ्न पाउनु तपाईँको त्यो प्रजातन्त्र हो। तपाईँ बिरामी हुँदै गर्दा राष्ट्र राज्य संरक्षक बनेर तपाईँको प्रोटेक्ट गर्नु, तपाईँको चाहिँ बिरामी अथवा कष्टलाई चाहिँ निवारण गर्ने काम राज्यले गर्नु, त्यो प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो। तर यहाँ न प्रजातन्त्र भयो न लोकतन्त्र भयो। बाटामा उभिएर यो माइतीघर मण्डलामा तपाईँहरूले मलाई प्रश्न गर्नु र मैले फलाकेर चाहिँ यहाँका चाहिँ शासन सत्तालाई गाली गर्नु मात्रै प्रजातन्त्र होइन। यो कुराबाट हामी भ्रमबाट हामी मुक्त हुनुपर्छ। सही प्रजातन्त्रमा नागरिकको फन्डामेन्टल फ्रिडम्स, फन्डामेन्टल ल अथवा जुन चाहिँ एउटा ह्युमन राइट्स, सबै खालका जति पनि अधिकारहरू विश्वव्यापी रूपमा युनाइटेड नेसन्स अफ अर्गनाइजेसन्सले पास गरेका ट्रिटिजहरू छन्, त्यो ट्रिटिजको एउटा पक्ष नेपाल पनि हो। त्यो भइराखेको अवस्थामा नागरिकका हक अधिकारलाई संरक्षण गर्नु र सरकारले सत्ताले अभिभावकीय भूमिका खेलेर उसका दुःख कष्ट हरण गर्नु, त्यो असली प्रजातन्त्र हो। त्यसो हुनाले नेपाल जस्तो यो मुलुकमा हामीले जसरी बुझेका छौँ त्यो गलत छ र यो सरकार हामी सबैको 3 करोड नेपालीको अभिभावक हुनुपर्छ। कतिपयले चाहिँ अरबौँको भ्रष्टाचार गरेर करोडौँको गाडी चढेर हिँड्ने वातावरणको सिर्जना हुने, कतिपयले चाहिँ जागिर नपाएर विदेशीन रुँदै विदेशीन बाध्य हुनुपर्ने, कतिपयले इँटा र गिटी चाहिँ ठोकेर चाहिँ जीविका पार्जन गर्नुपर्ने र तिनका सन्ततिले चाहिँ पढ्न ओर्न नपाउने। र अहिले जुन विशेष मेन मुद्दा छ कि विदेशमा अहिले 1% 2%मा चाहिँ खरबौँ रुपियाँ पाइन्छ, नेपालमा ल्याएर त्यो पैसालाई ब्याङ्क मार्फत चाहिँ ब्याङ्कहरू चाहिँ दिनानुदान चाहिँ अरबौँ अरबौँ चाहिँ नाफा मुनाफा गर्दै जाने, विदेशी ब्याङ्कहरूले चाहिँ त्यो मुनाफालाई अरबौँ अरबौँ रुपियाँ विदेश लिएर जाने, त्यो तपाईँ हाम्रो पैसा। अनि नेपाली जनताले चाहिँ नि त्यसरी चाहिँ सस्तोमा ल्याएको पैसा 15% 20% भनेर ब्याज स्याज स्याजको स्याज गरेर ठोकेर जुन ढङ्गले नेपाली जनतालाई आज जल्न मर्न झुन्डिन विष खान बाध्य बनाएको छ, यो अवस्थाबाट मुक्ति हुनुपर्छ। त्यो मुक्ति हुनु भनेको प्रजातन्त्र हो। तपाईँले जे अहिले प्रश्न गर्नुभयो, त्यसो भएको हुनाले सच्चा प्रजातन्त्रको लागि विपिनले नि भनेका छन्, प्रजातन्त्र आइसकेपछि सुकिला मुकिलाहरू हाबी हुनेछन्, जुन हाबी भइराखेको छ।
जस्तै यो
र असली प्रजातन्त्रको लागि नेपाली जनताले फेरि आन्दोलन गर्नुपर्नेछ। एउटा एक ढङ्गबाट यो पनि हो र अर्को ढङ्गबाट जुन ढङ्गले यो देशलाई 10 वर्षको जनयुद्धको नाममा मान्छे मार्ने बदशाला बनाइयो, साथीहरू, बदशाला बनाइयो र 32-34 वर्षको दौरानमा जुन ढङ्गले हजारौँ छोटे राजाहरूले यहाँ चाहिँ नेपाली जनताहरूको रगत र पसिना चुसेर अनि यो सङ्घीयताको चाहिँ यो बोझ नेपाली जनताको टाउकोमा चाहिँ जुन ढङ्गले बोझ बनेर आएको छ, यो सङ्घीयता यो मुलुकले धान्न सक्दैन। किन भन्दाखेरि तपाईँ हाम्रो घरमा हाम्रै चाहिँ परिवारलाई, हाम्रै देशलाई, हाम्रै नागरिकलाई पाल्न सक्ने हाम्रो क्षमता नभइराखेको अवस्थामा हामी यो हजारौँ हात्तीहरूलाई यो भुस, यो दाना खुवाउन हामी सक्दैनौँ। त्यसो भएको हुनाले यो सङ्घीयता खारेज हुनुपर्छ। यसको कुनै अर्थ छैन। यो 62-63 सालको आन्दोलनको यो मर्म पनि होइन।
आन्दोलन 62-63 सालमा यही काठमाडौँका सडकहरूमा लाखौँ नेपाली जनताहरू ओर्लिँदै गर्दाखेरि त्यतिखेर एउटै मात्रै नारा थियो, निरङ्कुश राज संस्थालाई समाप्त गरेर संवैधानिक राज संस्थाको स्थापना हुनुपर्छ। र 12 बुँदे समझदारीमा पनि के भनिएको थियो भन्दाखेरि राज संस्थालाई निरन्तर युगौँ युगसम्म कायम राख्ने र निरङ्कुशलाई हटाएर बहुदलीय प्रजातन्त्रमा यो मुलुक जान्छ भने हामी चाहिँ यो आन्दोलनलाई चाहिँ के छ भने यहाँ समाप्त गर्छौँ भनेर सिग्नेचर गरिएको थियो। र यो 62-63 को आन्दोलन पश्चात यो मुलुकलाई समृद्धिको मार्गमा लाने आदि इत्यादिका कुराहरू थिए, केही पनि भएन। त्यसको अर्थ के हो भने एक, यो 10 वर्षको जनआन्दोलन नेपाली जनताले गरेको जनआन्दोलन पनि होइन, विदेशबाट आएका गोली र बन्दुकहरूले नेपाली जनतालाई मार्ने काम गरिएको हो। र दोस्रो कुरा, आन्दोलन 62-63 को आन्दोलनका पछाडि पनि वैदेशिक शक्ति छ र त्यो आन्दोलन पश्चात पनि जुन एजेन्डा यहाँ ल्याइएको छ, के 3 करोड नेपाली जनताले कसैले, तपाईँ हामी कसैले पनि यो चाहिँ माइती घरमा अथवा कहीँ कतै यो देशमा धर्मनिरपेक्षता चाहिन्छ भनेर हामीले बोलेका थियौँ, कहीँ कतै बोलेका थिएन। न नेताले बोलेको थियो न जनताले बोलेको थियो। सङ्घीयता चाहिन्छ भनेर न नेताले बोलेको थियो न जनताले बोलेको थियो, कसैले बोलेको थिएन। गणतन्त्रको नारा पनि तत्कालीन अवस्थामा न नेपाली जनताले बोलेको थियो न नेपालका चाहिँ नेताहरूले बोलेका थिए। तर त्यो आन्दोलनका नाममा जुन ढङ्गबाट यो अचानक व्यवस्था परिवर्तन गरियो, अचानक चाहिँ तपाईँको धर्मनिरपेक्षता लादियो, यसका पछाडिको षड्यन्त्र के हो भने विश्वबाट सबैभन्दा प्राचीन चाहिँ हाम्रो धर्म संस्कृति सबैभन्दा प्राचीन हो, त्यो धर्म संस्कृतिलाई विनाश गरेर यहाँ चाहिँ जसरी अफगानिस्तान, पाकिस्तान हुँदै भारतमा र अहिले नेपालमा पनि एउटा चाहिँ हाम्रो चाहिँ विश्वको एउटा चिनारी हिन्दू राष्ट्रलाई समाप्त गर्ने काम गरेर यहाँ ठुलो चलखेल भइराखेको छ। यसको हामी चाहिँ के छ भने विरोध गर्छौँ र यसको चाहिँ के छ भने धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डामा हामी चाहिँ निरन्तर रूपमा लड्छौँ, लडिरहन्छौँ र लड्नुपर्छ। समग्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू यसमा लड्नुपर्छ। सङ्घीयताको खोस्टो खोक्रो पनि हाम्रो इच्छा विपरीत आएको र यसले नेपालको हित विपरीत काम गरेको हुनाले यसको चाहिँ यो बोझलाई हामीले फ्याँक्नुपर्छ र गणतन्त्र पनि त्यतिखेरको इच्छा विपरीतमा आएको। र अझ म एउटा कुरा के भन्छु भने यदि यो 15-17 वर्षको दौरानमा यदि यो गणतन्त्रले नेपाली जनताको मुहारमा हाँसो ल्याइदिएको भए, नेपाली जनताको चाहिँ कष्ट दूर गरिदिएको भए, झुन्डिएर मर्ने अवस्था सिर्जना नगरेर देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नेहरूले बनाइदिएको भए, स्विजरल्यान्ड बनाउँछु भन्नेले बनाइदिएको भए आज हामी यो गणतन्त्रको सायद विरोध गर्दैनथ्यौँ, राज संस्थाको आवश्यकताको महसुस हुने थिएन।
तपाईँ कसको विरोधी? नाइँ, तपाईँ कसको विरोधी त?
तर अहिले
तपाईँ प्रचण्डको विरोधी कि ओलीको हो त?
म यो व्यवस्थाको विरोधी हो, व्यवस्थाको विरोधी हो र आतङ्कवादको विरोधी हो।
व्यवस्थाको विरोधी
आतङ्कवादभित्र प्रचण्ड पर्छन् कि पर्दैनन् त्यो तपाईँ पत्रकारले जान्ने कुरा भयो। पर्छन् भने म विरोधी हो, पर्दैनन् भने होइन।
होइन। अन्तिम प्रश्न सोधेँ मैले, जसरी यो आज चाहिँ चितवनबाट र विभिन्न क्षेत्रबाट चाहिँ बसमा हालेर चाहिँ मान्छेहरू चाहिँ मगाएको कुराहरू छ होइन यो माइती मण्डलमा, खास यो यसरी मान्छे मगाएर तपाईँहरूको यो अभियान छ जुन, त्यो चाहिँ सफल हुन्छ भन्ने आशावादी राख्नु भएको छ?
तपाईँ यो पिज्जा सिजा बर्गर सर्गर खाना साना मगाउने बानी परे हुनाले त्यो शब्द आएको के मगाउने भन्ने शब्द जुन गर्नुभयो, मान्छे भनेको कुरा मगाउने विषय होइन।
आफू त्यो मैले भनेको होइन सर, होइन मगाएकै भन्नुभएको छ दुर्गा सरले अघि भर्खर कार्यक्रममा यत्रो मिडियाको अगाडि।
मान्छे होइन, खोइ त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। मान्छे भनेको कुरा मगाउने विषय चाहिँ होइन। आन्दोलनको दौरानमा सक्रिय रूपले अगाडि बढ्ने, अगाडि आउने कुरा हो।
यहाँ त सक्रिय रूपमा इच्छाले आएको त कोही पनि देखेको छैन नि त सर, सबै मगाएर छन्।
इच्छा सबै इच्छाले आएका छन्। तपाईँलाई के लागिरहेछ?
हामीले सोधेछौँ सर, भ्रम होइन सर, तपाईँ हाँस्नु नो नो होइन होइन होइन।
तपाईँ भ्रम छिर्नु भएको? टाउको हल्ला हल्ला भ्रम छिर्ने काम पत्रकार म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई भन्न चाहन्छु, तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई चौथो अङ्गको संज्ञा दिएको छ। तपाईँहरूले यदि सही समाचार सम्प्रेषण गर्नु भएन भने, तपाईँहरूले हाम्रो आवाजलाई सही ढङ्गले पुर्याउनु भएन भने, गलत अथवा उल्टा होइन टेढेमेढे चाहिँ क्वेसन्सहरू गर्नुभयो अथवा यसलाई बङ्ग्याउने प्रयास गर्नुभयो भने यो देशप्रतिको घात हुन्छ, देशप्रति अन्याय हुन्छ। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अहिले मैले जे भनिराखेको छु यो व्यवस्थाले के नेपाली जनताको हित गरिराखेको छ त? यदि छ भने तपाईँको प्रश्न जायज हुँदैन। त्यसो हुनाले मान्छे मगाउने जुन प्रश्न गर्नुभएको छ यो त केपीले प्रचण्डले मगाए। त्यतिखेर अहिलेभन्दा एक वर्ष अगाडि सत्तामा बसेर म यहाँ छु भनेर चाहिँ तपाईँको चाहिँ यो पिल्ला टाँसेर यही माइतीघर मण्डलामा आएका होइनन् प्रचण्डजी। त्यतिखेर मलाई तपाईँलाई म एउटा कुरा भनौँ, त्यतिखेर जति चाहिँ नि यो जनकपुर साइडबाट चाहिँ सयौँ बसहरू आएका थिए, ती मान्छे यहाँ आएर के भन्छन् भने आएको छ प्रचण्डको चाहिँ आन्दोलनमा भन्ने बेलामा केपीलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर यहाँ मान्छे बोलिरहेको थियो, तपाईँले देख्नु भएको हो। त्यसरी झुक्क्याइएर मान्छे ल्याइन्छन्, मगाइन्छन्। तर हाम्रो आन्दोलन भनेको के हो भने जनताको साँच्चीकै वास्तविक आवश्यकता बुझेर जनताको आत्मा, रोएको आत्मालाई सम्बोधन गर्ने र देशलाई चाहिँ सही ढङ्गले एउटा चाहिँ दिशा मार्ग निर्देश गर्ने त्यो तपाईँलाई के लागिरहेको छ? अहिलेको यो ब्याङ्किङ सेक्टर लघुभित्रै जुन तरिकाले मान्छेलाई झुन्डिन बाध्य बनाएको छ त्यो ठिक हो भन्ने ठान्नुभयो हो? यदि त्यो ठिक हो भन्नुहुन्छ भने तपाईँ मलाई प्रश्न गर्नुभयो भने म गलत मान्छे हुँ तपाईँको लागि। तर यदि तपाईँले त्यो ठिक होइन बेठिक हो भन्नुभयो भनेदेखि हो, त्यसका विरुद्धमा जनताहरू चाहिँ आफसे आप अहिले उठिराखेको छ। अहिले हेटौँडामा तपाईँले देख्नुभयो ब्याङ्किङ सेक्टर अहिले बन्द भइरहेको छ। के ती चाहिँ 10-20 जना युवाहरूले ब्याङ्क बन्द गर्छु भनेर बन्द हुन्थ्यो? होइन, समग्र समाजले, समग्र चाहिँ नागरिकहरूले चाहिँ बन्द गर्न चाहेको हुनाले जनता की आवाजमा ईश्वर बोलते हैं, इसलिए जनता जनार्दन होती है भनेर मोदीले भनेका थिए। जनताको आवाजमा ईश्वरको आवाज हुन्छ, त्यसैले जनतालाई चाहिँ जनार्दन यानि कि नारायण भनिन्छ। जब नारायण सडकमा उत्रिसकेपछि अनि त्यसपछि ठुला ठुलाहरूको चाहिँ प्वाइन्ट गिला हुन्छ अनि ठुला ठुलाहरूको मुटु काम छ। यो सिंहदरबार होइन, सिंहदरबारभन्दा अझ ठुला दरबारमा बसेकाहरूले पनि दरबार छोडेर हिँड्नुपर्छ। हो, त्यो अवस्था सिर्जना हामीले गर्छौँ र गर्नुपर्छ। यो आन्दोलन निरन्तर जारी रहन्छ र जारी राख्नुपर्छ।
यो आन्दोलनको खास माग चाहिँ के हो?